उसलाई बेच्नुपर्छ। कबाडीलाई बेच्नु।
के चाहिँ?
बेचिदिनु।
हुँदैन, पोथी चाहिँ छ, साट्ने नै।
रेडी हुँदैछ है यसरी। ल, यस्तो छ। जब भा पाखा छु। ल, सबै परिवारले खान थाल्यो है। ल। Welcome back to Makkim Kanchhu भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दै आजको मेरो तपाईँहरू समक्ष मेरो भिडियो रहेको छ। आज भालेको वाचिप्पा तितेको कार्यक्रम रहेको छ। यो सम्पूर्ण आजको मेरो भिडियो चाहिँ तपाईँहरूलाई राख्न गइरहेको छु। प्लिज लाइक, कमेन्ट, सेयर अनि अन्तिममा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै आजको यो भिडियो तपाईँहरू।
उसलाई बेच्नुपर्छ। कबाडीलाई बेच्नु।
के चाहिँ?
बेचिदिनु।
साइकल? त्यो कबाडी बेच्दा हो नि त, के गर्नु?
कबाडीलाई बेचेर त्यो चटपटे खानु। ल, ल, खाऊ, खाऊ।
बेचेर खाऊ।
बेचेर खाऊ, बेचेर खाऊ। रिमाले चटपटे खान्छ।
जाँदैछ तिमीहरू, जाऊ है मेरो कान्छुहरू। ल, आजदेखि मेरो कान्छुहरू गयो। तिमीहरू नमस्कार गर, नमस्कार गर। ल, जाऊ है, तिमीहरूको घर आजदेखि छोडेर जाँदैछौ। ल, मेरो कान्छुहरू।
हुँदैन, पोथी चाहिँ छ, साट्ने नै। आँटिँदैन।
ल, वाचिप्पा तयार हुँदैछ है, हाम्रो तिते तयार हुँदैछ। यो आज तिते बनाएर खानको लागि नै विशेष गरेर ल्याएका छौँ। ल, यहाँ भाइहरूले बनाइरहेछ, एकजनाले भुट लाउँदैछ पर। ल, तिते कार्यक्रम, आजको तिते। हाम्रो केटाहरूले बनाउँदैछन्। ल, यस्तो छ। ल, वाचिप्पा तयार भयो। ल, यो हो है वाचिप्पा भनेको, यसलाई तिते। ल, यस्तो छ। ल, आजको हाम्रो कार्यक्रम यस प्रकार रहेको छ। रेडी हुँदैछ है यसरी। आजको विशेष भिडियो चाहिँ हाम्रो मेरो रहनेछ यसरी। यस्तो खालको छ। ल, ल, यसरी है, वाचिप्पाको लागि हो। यो यस्तो छ है, ल।
त्यही त, त्यहाँ राख न, म बनाइहाल्छु।
पुरा खुट्टासँग यहाँ तयार गर्दैछ। ल, यस्तो छ।
यहाँ तलदेखि चाहिँ हुँदैन होला।
ल, यो मासु। भालेको मासु, भालेको मासु। हाम्रो बान्तावा भाषा, हाम्रो राई भाषामा वाचिप्पा भनिन्छ भने तपाईँको यो चाहिँ तिते हो। नेपाली भाषामा तिते। यो एकदम भालेको प्वाखलाई मजासँग डढाएर चाहिँ यसरी बनाउने चलन गरिएको छ, यसरी बनाइन्छ। ल, यो कालो कालो छ, यो एकदम पिठो हुन्छ है। तपाईँहरू पनि सोल्टा सोल्टिनीहरू पनि वाचिप्पा कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसो हेरेर थुक चाहिँ ननिल्नु होला। हाम्रो यस्तै छ। ल, वाचिप्पा कार्यक्रम है, हाम्रो वाचिप्पा कार्यक्रम यसरी छ।
खोइ बाबा।
ल, यस्तो छ। जब भा पाखा छु पहिला। ल, यस्तो छ है हाम्रो विशेष विशेष अर्ग्यानिक वाचिप्पा चाहिँ आज तिते। ल, रेडी भइसक्यो है। यो चाहिँ तपाईँको खुट्टा, टाउको, आन्द्रा भुँडी, अनि त्यसपछि भुत्लाको बनाइन्छ, भालेको भुत्लाको चाहिँ यसरी डढाएर हाम्रो एउटा पुरानो बाउबाजेदेखि नै चलाएर ल्याएको हो। विशेष गरेर यो हाम्रो पित्रामा चाहिँ यसरी हाम्रो तिते बनाएर चाहिँ यसरी हामी जहिले पनि हाम्रो कुलपित्रालाई पूजाआजा गर्ने चलन छ। त्यसैलाई आधार मानेर यो एउटा वाचिप्पा कार्यक्रम अथवा तिते कार्यक्रम आएको छ। र तपाईँहरूलाई पनि यसरी नै जो जोलाई मनपर्छ भालेको भुत्ला डढाएर एकपटक खुट्टा टाउकोसँग हालेर खानुहोस् त, यसको मजै बेग्लै, मजै बेग्लै हुन्छ। ल, यस्तो छ है ल वाचिप्पा कार्यक्रम आजको। ल, यहाँ चाहिँ मासु है, भालेको मासु तयार भएको छ। ल, यसरी
मम्मीले बोलेको भन है, अनि म आउँछु, होइन भने आउँदैन।
भालेको मासु कार्यक्रम चाहिँ भएको छ है। यस्तो छ आजको मेरो यो फेरि पनि माकिम कान्छो भ्लगबाट चाहिँ ल्याएको छु, तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो छ है आजको वाचिप्पा कार्यक्रम तपाईँहरूलाई देखाउन गइरहेको छु। मेरो पारिवारिक भिडियो मार्फत तपाईँहरूलाई चाहिँ जहिले पनि मनोरञ्जन दिलाइरहेको छु। तपाईँहरूलाई पनि यो माकिम बासाखोराको गरिबको घरमा तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छु। प्लिज ल, आमै कत्रो भाटो ल, यसरी तपाईँहरू पनि आउनुहोस् है ल, वाचिप्पा है। सम्पूर्ण मेरो परिवारहरूसँग चाहिँ यसरी खानेछन्। ल, हेर्नुहोस् है, आजको फाइनल लास्ट हाम्रो खाना कार्यक्रम रहेको छ। यी भालेको मासु तयार हुँदैछ। ल, सबै परिवारले खाना थाल्यो है। ल, आज यसरी छ। ल, मेरो पेट पनि देखिएछ। ल, यसरी छ है हाम्रो खाना कार्यक्रम। ल, यहाँ भालेको मासु टक्कसँगै यस्तो छ। ल, नानीहरूले खाँदैछन् ल, भाइहरूले। यस्तो छ ल, भालेको मासु खाँदैछौँ है हामी आजको अन्तिम फाइनल्ली। मेरो भिडियो चाहिँ भालेको सुपसँग खाना खाँदैछौँ। ल, तपाईँहरू पनि गरिब बाबा र किराँतकोमा घरमा चाहिँ सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरू पनि एकपल्ट भिजिट गरिदिनु होला, तपाईँहरू पनि आउनु होला भन्दै आजको यो मेरो भ्लगबाट सबैबाट चाहिँ ओझेल रहन चाहन्छु। हस् त, सेयो नमस्कार, जय कुलपित्र, जय कुलपित्र। हस् त।